नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल चैत्र 20 गते बुधबार, तदनुसार ईस्वी सन् 2025 अप्रेल 2 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार आज चैत्र कृष्ण पक्ष चौलाथ चतुर्थी तिथि बिहान 7:35 सम्म, कृतिका नक्षत्र दिउँसो 1:52 सम्म, प्रीतियोग बिहान 10:55 सम्म, भद्राविष्टिकरण बिहान 7:35 सम्म, त्यसपछि बबकरण साँझ 6:29 सम्म रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल उत्तर योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:55 हुनेछ भने सूर्यास्त साँझ 6:21 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो कुनै पनि विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल दिउँसो 12:07 देखि दिउँसो 1:40 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:26 देखि बिहान 9 बजेसम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु परेको अत्यावश्यक खण्डमा तिलको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज 4-12 बेला बिहान 5:53 देखि बिहान 7:26 सम्म रहनेछ भने पुनः दिउँसो 4-12 बेला दिउँसो 1:14 देखि दिउँसो 4:47 सम्म रहनेछ। लाभ 12 बेला दिउँसो 4:47 देखि साँझ 6:21 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्दा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुने।
एरिज मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज शुभचिन्तकहरूको भावनालाई व्यवस्था गर्दाखेरि दुःख पाइन सक्ने दिन रहनेछ। अनावश्यक खर्च हुन्छ कि भन्ने डरले मनलाई त्रसित पनि गराउन सक्ने दिन हो भने काम कार्य जिम्मेवारी आदि जस्ता कुरामा जागरुकपनका साथ बढ्नुपर्ने दिन हो। आफैमा आत्मविश्वासको कमीले गर्दाखेरि कहीँ कतै पछि पर्न सकिने दिन रहनेछ। आज दोहोर्याएर प्रयत्न गर्दाखेरि दैनिकी काम कार्य आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन हो। पेसागत जीवन जसोतसो तपाईँले सकारात्मक नै बनाउँदै बढ्न सक्नुहुनेछ। आज आर्थिक सूचना गोपनीयताका कुरामा विशेष ध्यान पुर्याएर बढ्ने कोसिस गर्नुहोला। ईर्ष्यालु व्यक्तिहरूबाट जोगिएर बढ्नुपर्ने समय छ।
तपाईको मेहनतले निकट भविष्यमा भने केही राम्रो पनि बनाउन सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूले निरन्तर मेहनत गर्दै बढ्नुपर्ने समय छ। झै झगडा जस्ता कुराहरूबाट तपाई टाढा रहेको राम्रो हुनेछ भने कुल कुटुम्बसँगको सम्बन्धमा सुधार ल्याउने कोसिस गर्नु राम्रो हुनेछ। आजको दिन विशेष चन्द्रमाले दोस्रो भावमा गोचर गर्दै गरेको दिन हो। गृहिणी वर्गहरूका लागि थोरै व्यस्तता पनि अनुभव गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा सामान्य अभिरुचि भने रहन सक्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा लगाव बढ्नाले आज बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्नुहुनेछ। कहीँ कतै लामो वा छोटो दूरीको यात्राका योजनासम्म बन्न सक्ने दिन हो। चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन छ भने आज स्वास्थ्यले साथ दिनेछ। धर्म कर्मतिर मन लगाएर बढ्न सकिने दिन हो भने नयाँ काम कार्य जिम्मेवारीको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त गर्न सक्ने समय छ। चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि चौपाया दोपाया आदिको क्षेत्रमा मेहनत गर्नुपर्ने स्थिति आइपरे तापनि मेहनत गरे अनुसार प्रतिफल पनि प्राप्त गर्दै बढ्न पनि सक्नुहुनेछ। आफ्नो व्यक्तिगत कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सकिने दिन हो। काम कार्यको क्षेत्रमा निखारतापनको अनुभव पनि गर्न सकिनेछ भने आज गरेको काम कार्य आदिको क्षेत्रबाट सफलता प्राप्त गर्नाले थप हौसलाका साथ पनि बढ्न सक्ने दिन हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो रहेको छ भने आज आफन्त प्रियजनसँग सानिध्यपन पनि बढ्न सक्ने, अभिभावक वर्गहरूबाट माया प्रेम प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा एकअर्काको मनोभावनालाई बुझेर बढ्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले तपाईँको राशिबाट आज खर्च भावमा गोचर गर्दैछ। त्यसैले आजको दिन तपाईँका लागि समय मध्यम रहनेछ। तपाईँको सानोतिनो कमी कमजोरीले गर्दाखेरि पनि कहीँ कतै अब्जसहरू आइपर्न सक्ने दिन हो। परिस्थिति समय अनुकूल रूपमा तपाईँले निर्णय लिन नसक्दाखेरि कहीँ कतै पछि परेको अनुभव पनि गर्न सकिने दिन रहनेछ। दौडधुप व्यस्तता अनावश्यक रूपमा बढ्न सक्ने समय छ। यद्यपि तपाईँ विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्य आदिको क्षेत्रबाट विशेष सफलता प्राप्त गर्न सक्ने दिन हो। वैदेशिक काम कार्य आदिको क्षेत्रबाट केही शुभ खबर पनि प्राप्त गर्न सक्नुहुनेछ। तर बोलीमा भने थोरै संयमतापन अपनाउनु राम्रो हुनेछ भने आज श्रमिक वर्गहरूका लागि तपाईँको काम कार्यको फाइदा अरूले उठाउन पनि सक्नेछन्। त्यसैले थोरै चलखो रूपमा तपाईँ अगाडि बढ्नुपर्ने समय छ भने अनावश्यक सम्बन्ध गाँस्नेहरूबाट चाहिँ तपाईँ टाढा रहेको राम्रो हुनेछ। अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। व्यवसायी वर्गहरूले सट्टापट्टाको कारोबार गर्दाखेरि सानातिना कारोबारलाई त मिलाउँदै बढ्न सक्नुहोला, तर ठुलो कारोबार गर्दा विशेष ध्यान दिनुपर्नेछ। आफ्नो व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनुहोला। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग मिल्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट 11औं भावमा अर्थात् आर्थिक भावमा गोचर गर्दैछ। त्यसैले तपाईँका लागि आजको दिन सकारात्मक बनिदिनेछ। उपलब्धि प्राप्त गर्न सक्ने दिन हो। कुनै नयाँ योजना, महत्त्वाकांक्षी योजनाहरूलाई सुरुवात गरेर बढ्न सक्ने दिन रहनेछ भने सबैको साथ सहयोगले आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। केही आर्थिक लाभ, मौद्रिक लाभ समेत तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। गरेको लगानी आदिको क्षेत्रबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज आफूसँग भएको धनको लगानी वा उपयोग पनि भइदिन सक्ने दिन रहनेछ भने आफ्नै बलबुतामा व्यावसायिक क्षेत्रलाई अझ सबल प्रबल बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आम्दानी प्राप्त हुनाले उत्साह वृद्धि हुन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि पनि घर व्यवहारिक आदि कुरामा पनि खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। परिवारका ठूला सदस्यले दिएको सरसल्लाह सुझावहरू तपाईँका लागि लाभदायी बनिदिनेछ भने प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सकिनेछ। स्वास्थ्य खानपानका कुराले स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने दिन हो। पढाइको क्षेत्रमा सुधार ल्याउन सकिनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाल्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले तपाईँको राशिबाट कर्मभावमा गोचर गर्दैछ। त्यसैले आज कर्म क्षेत्रलाई उज्जवल बनाउँदै बढ्न सक्ने दिन हो। मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहनेछ भने प्रतीक्षा गरे अनुसार उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन पनि हो। आज आफ्नै व्यक्तिगत प्रयासले पनि स्व अधिकार स्थापित गर्दै बढ्न सक्ने दिन रहनेछ। काम कार्यको सिलसिलामा विशिष्ट व्यक्तित्वहरूसँग मित्रतापन कायम राख्दै बढ्न सक्ने दिन हो भने आजको दिन आर्थिक लाभ मिल्ने क्षेत्रमा नयाँ कदम चालेर बढ्न सक्ने दिन रहनेछ। सामाजिक काम कार्य आदिको क्षेत्रमा मान सम्मान प्राप्त गर्न सक्ने दिन हो। वैदेशिक क्षेत्रका काम कार्यहरूलाई पनि आज पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूले दैनिकी इन्कममा केही वृद्धि गर्न सक्ने दिन पनि रहनेछ। अधुरै रहेका आर्थिक वा सम्पत्ति आदिको कारोबारका कुराहरूलाई पनि तपाईँले मिलाउँदै बढ्न सक्ने दिन हो भने तपाईँबाट कार्य व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णयहरू सठिक समयमा भइदिन सक्ने समय छ। परिवारजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज प्रेमीले कार्य व्यवहारको प्रशंसा पनि गर्न सक्नेछन्। अध्ययन अध्यापनको क्षेत्रमा लगावका साथ बढ्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। बिग्रिएको प्रेम सम्बन्धलाई सुधार गर्दै बढ्न सकिनेछ भने आज अध्ययन अध्यापनको क्षेत्रमा चाहिँ मध्यम गतिमा बढ्न सक्ने दिन रहनेछ। चन्द्रमाले आज गोचर प्रभाव सामान्य फलदायी देखिएको छ भने सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन पनि ल्याउन सक्ने दिन रहनेछ। लगनशीलताले आफ्नो कार्यक्षेत्र व्यवसायिक पक्षमा उपलब्धि जोगाउँदै बढ्न सक्ने दिन हो। तर कहीँ कतै आफ्नै व्यक्तिगत कमी कमजोरीले गर्दाखेरि मान सम्मानमा आँच आउन सक्छ कि भन्ने दिन रहेको छ। ती कुराहरूमा सचेत भएर बढ्ने कोसिस गर्नुहोला। तपाईंभित्र रहेको कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो गन्तव्यतिर लम्केर बढ्नु आवश्यक देखिएको छ भने प्रयास गर्नेहरूका लागि कुनै पनि कार्य व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तर कुनै निर्णय लिनुपर्ने खण्डमा चाहिँ आज शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आत्मबलमा कहीँ कतै कमी कमजोरी महसुस गर्न सक्नेछ। मनोबल बढाएर बढ्नु आवश्यक पनि रहनेछ भने धार्मिक कार्य आदिबाट दिनको सुरुवात गरेर बढ्नेहरूका लागि दिन फलदायी नै बनिदिनेछ। शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्न सक्ने दिन हो। समग्रमा दिन मध्यम। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अध्ययन अध्यापनको क्षेत्र त्यति राम्रो देखिएको छैन। भौतिक स्रोत साधन सवारी आदिको उपयोग गर्दै गर्दाखेरि सावधानी रहनुपर्नेछ। बाटोघाटो काट्दा हात हतियारको उपयोग गर्दा पनि थोरै सचेत रहनुहोला। मनमा अस्थिरतापन महसुस गर्न सक्ने दिन हो भने काम कार्य जिम्मेवारी बढ्न सक्ने दिन रहेको हुँदाखेरि आज शरीरमा चिडचिडापन महसुस पनि गर्न सक्नेछ। गरिआएको काम कार्यलाई निरन्तरता दिने कोसिस गर्दा राम्रो हुनेछ भने आज आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि व्यस्तता बढ्न सक्ने दिन पनि रहनेछ। केही नयाँ सम्भावनाहरू महसुस गरे तापनि पर्याप्त समय जुटाएर बढ्न नसकिएला। चन्द्रमाले तपाईँको राशिबाट आठौँ भावमा गोचर गर्दैछ भने आज तपाईँलाई साथ दिनेहरू पनि जिम्मेवारीबाट पन्छिन सक्ने दिन रहनेछ। आजको दिन कमी कमजोरीलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। बन्द व्यापार व्यवसाय आदिको क्षेत्रबाट मध्यम सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज काम कार्यको क्षेत्रमा सहयोग माग्ने क्रममा आफ्नो कुनै पनि योजनाहरू बाहिर निकाल्न सक्ने दिन रहेको छ। त्यसैले ती कुरामा सचेत भएर भन्ने कोसिस गर्नुहोला। आफन्त प्रियजनहरूको साथ सहयोग लिएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउनु राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज घरायसी काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन हो। सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन ल्याउन सक्ने दिन रहनेछ भने व्यापार व्यवसाय आदिको क्षेत्र, दैनिकी काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज काम कार्य जिम्मेवारीहरूलाई समयमै पुरा गर्दै भोग विलासिताका कुराहरूमा मन रमाउन सक्ने दिन पनि रहनेछ। अरूका लागि बुद्धि र धन खर्चेर बढ्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आज प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धलाई कसिलो बनाउँदै बढ्न सक्ने दिन हो। अध्ययन अध्यापनको क्षेत्रमा सृजनात्मक कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। चन्द्रमाले राशिबाट सातौं भावमा गोचर गर्दैछ भने आज धनस्त्री आदि लाभ प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। प्रयत्न गर्दा नयाँ सम्भावनाहरू महसुस गर्न सक्ने दिन पनि हो भने आजको दिन तपाईँ स्त्री हुनुहुन्छ भने पुरुष र पुरुष हुनुहुन्छ भने स्त्री वर्गबाट राम्रो साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नेछ। आजको दिन आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने तपाईँले गरेको सानो सानो कामको सही मूल्याङ्कन हुन सक्ने दिन पनि हो। समग्र पक्ष तपाईँका लागि फलदायी नै रहनेछ। शुभ अङ्क 7 अङ्क, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन कृषि चौपाया दोपाया आदिको क्षेत्रमा मेहनत खर्चेर बढ्नु परे तापनि दीर्घकालीन फाइदा पुग्न सक्ने समय छ। ऋण रोग शत्रुका कुराहरूबाट आज केही छुटकारा प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमाले राशिबाट छैटौँ भावमा गोचर गर्दैछ भने नयाँ जिम्मेवारीहरू चाहिँ थपिन सक्ने समय छ। नयाँ रोजगारीको क्षेत्रमा प्रवेश गरेर बढ्न सक्ने दिन पनि बन्दिनेछ भने आजको मेहनतले निकट भविष्यलाई भने केही राम्रो पनि बनाउन सक्ने दिन हो। भौतिक स्रोत साधनको सही सदुपयोगले गर्दाखेरि कार्यक्षेत्रमा थोरै सहजतापन चाहिँ अनुभूति गर्न सकिनेछ भने आज आफ्ना साथीभाइसँग नजिक भएर भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त हुनेछ। ईर्ष्यालु व्यक्तिहरूलाई पछि पारेर बढ्न सक्ने दिन हो भने अवसरहरूलाई पछ्याउन सक्ने समय छ। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। राजनीति क्षेत्र र सामाजिक जीवन भने उच्च रहन सक्ने दिन देखिएको छ। तपाईँबाट केही प्रशंसनीय काम कार्यहरू पनि पुरा हुन सक्ने दिन चाहिँ हो, तर थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। ठुला मान्छेको साथ सहयोगले व्यक्तिगत कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्नुहुनेछ भने अध्ययन अध्यापनको क्षेत्रमा उचित नतिजा प्राप्त गर्न सक्ने दिन हो। आफन्तजनसँगको सम्बन्ध भने सकारात्मक रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन ठुला व्यक्तिहरूबाट पाएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी र लाभदायी बन्दिन सक्ने समय छ। चन्द्रमाले पाँचौँ भावमा गोचर गर्दै गरेको दिन हो। थोरै मनमा अस्थिरतापन महसुस गर्न सक्ने दिन रहनेछ भने प्रेम दाम्पत्य सम्बन्धमा सानातिना शङ्काका भावनाहरू पनि रहन सक्नेछन्। अनमनका कुराहरूलाई मिलाउँदै बढ्नुपर्ने समय छ। दैनिकी काम कार्य आदिको क्षेत्रमा मेहनत खर्चेर बढ्नेहरूका लागि उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन हो। सञ्चित धनको उपयोग गर्दा फाइदा पुग्न सक्ने दिन पनि रहनेछ भने आज नयाँ जिम्मेवारीतर्फ तपाईँ अग्रसर भएर बढ्न सक्ने दिन हो, तर होस पुर्याएर काम गर्नुहोला, नत्र अन्यथा कहीँ कतै तपाईँको महत्त्वपूर्ण कार्यहरू अधुरै पनि रहन सक्ने दिन देखिएको छ। कामको सही मूल्याङ्कन गरेर मात्र आफ्नो अमूल्य समय खर्चिनु आवश्यक देखिएको छ भने आज हतारिएर काम गर्दा काम बिग्रिन सक्ने दिन हो। त्यसैले धैर्यताका साथ बढ्नुपर्ने समय रहनेछ भने धर्म कर्म सेवामूलक काम कार्यको क्षेत्रमा भने उच्च सम्मान पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। दैनिकी काम कार्य जीवन थोरै खर्चिलो पनि बन्न सक्ने दिन हो। ती कुरामा विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूले गुरुजनको साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने ठुला ठुला महत्त्वाकांक्षी योजनामा बढ्नुभन्दा पनि आज दैनिकी जिम्मेवारीका कार्यलाई पूरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यक्तिगत कमी कमजोरीले गर्दाखेरि छर छिमेकमा थोरै असमझदारी बढ्न सक्ने दिन रहनेछ भने आज चन्द्रमाले चतुर्थ भावमा गोचर गर्दैछ। तपाईले घरायसी कुनै महत्त्वपूर्ण जिम्मेवारीका कुराहरूलाई पूरा गर्दै बढ्नुपर्ने दिन बनिनेछ भने आज घरायसी आवश्यकताका भौतिक वस्तुहरू पनि जुटाउन लागि पर्न सक्ने दिन रहनेछ। तपाई दिगो योजनाका कुनै पनि काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कार्यबाट भने क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। दिन सामान्य रूपमा व्यतीत गर्न सक्नुहुनेछ, तर के नपुगे नपुगे जस्तो अनुभव आफैले आफैलाई गर्न सक्ने दिन रहनेछ। होसियारीका साथ तपाई काम कार्यको क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्दा राम्रो। आजको दिन व्यवसायी वर्गहरूले नयाँ क्षेत्रमा लगानी नगर्दा राम्रो हुनेछ। बरु गरेको लगानीको पक्षमा नै आफ्नो अमूल्य समय खर्चेर बढ्नु आवश्यक देखिएको छ भने नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप पनि गर्न सक्नेछन्। फाइदाका लागि कुनै प्रिय वस्तुहरू त्याग्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न भने अधिक खर्च बढ्दिन सक्ने दिन हो। खर्चमा कन्ट्रोल गरेर बढ्नु आवश्यक छ भने आज आफ्नो व्यक्तिगत स्वास्थ्यमा पनि ध्यान दिनुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस, मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पारिवारिक जीवनमा दाजुभाइ दिदी बहिनीहरूसँग भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। आफूलाई स्वतन्त्र महसुस गर्न सक्ने दिन रहनेछ भने चन्द्रमाले तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्दैछ। तपाईँबाट केही पुरुषार्थी काम कार्यहरू पनि सम्पादन हुन सक्ने दिन हो। गर्दै भन्दै आएको काम कार्य आदिको क्षेत्रबाट विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ भने कुनै कठिन कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्ने अवसर पनि जुट्नेछ। कुनै विवादित कुराहरूमा फस्नु भएको छ भने ती कुराहरूबाट तपाईँ छुटकारा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। लामो समयदेखि रोकिएको काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। दैनिकी जीवनमा केही चुनौती, कुनै अप्ठ्यारा परिस्थितिहरू त आइपर्न सक्नेछन्, ती सबै कुरालाई पन्छाउँदै बढ्न सक्ने दिन रहनेछ। कारोबारहरू अनुकूल वातावरणमा नै सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहनेछ भने कहीँ कतै कार्य व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिँदाखेरि शुभ अशुभ समयको ख्याल गर्नुहोला। आफ्ना परिवारको अग्रज व्यक्तित्वहरूबाट सरसल्लाह लिएर बढ्दाखेरि राम्रो हुनेछ। प्रेमीसित भावनात्मक कुराहरू बढ्न सक्ने दिन रहनेछ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि सकारात्मक ऊर्जाका साथ बढ्न पनि सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।